हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि यति बेला चाहिँ 7 बजेर बेलुकाको 15 मिनट गइसकेको छ। अनि म चाहिँ भर्खर मेरो फुर्सद पाएको, एकदम बिजी छु अहिले हो। अनि बोजू बिसन्चो भएको कारणले गर्दाखेरि अनि सबैजना घरमै थियो, त्यो भएर चाहिँ म भिडियोहरू बनाउनु पनि नपाएको। अनि अब चाहिँ तल जाउँ भनेको यसमा 360 गएर होइन, त्यहाँदेखि त्यो कुरिलो भन्छ नेपालीमा, कुरिलो हो, अहिले देखाउँछु नि ल कुरिलो। अनि इङ्ग्लिसमा चाहिँ एस्पेरेगस भन्छ होला हौ। अन्त म चाहिँ भन्छु हरियो डन्ठा, बुझिहाल्छ उनीहरूले, हरियो डन्ठाले ओए भन्छ कि ल्याउँछ चाइनिज बनाउनु अरे। अनि त्यो भएर चाहिँ ल्याउनु जाउँ भनिरहेको छु। अनि अघि जाउँ भनेर फोन गरेको थिएँ जाला भनेर, मेसिन चलाइरहेको थिएँ होइन, वासिङ मेसिन। अब छोडेर जानु पनि कोही बेला पानी गेजे चाहिँ निस्किन्छ, त्यो भएर गइनँ। अब मेसिन सक्यो, फेरि भात बसाइरहेको छु। भात उम्लिँदा चाहिँ म राइस कुकर कहिल्यै छोडेर गएको छुइनँ, त्यो पनि डर लाग्छ हो जानु, घरमा कोही पनि छैन, घरमा मान्छे भए चाहिँ त्यो भएर चाहिँ एकछिन बस्छु, एकछिनमा 2-3 मिनटमा चाहिँ जान्छु। अन्त त्यही हो साथीहरू, काम कुरो यस्तै बिजी व्यस्तता भए तापनि तपाईँहरूलाई म भिडियो अलिअलि भए पनि ल्याइराखेको छु होइन। तपाईँहरूले चाहिँ भिडियो अन्तसम्म हेरिदिनु होला अनि सपोर्ट गर्नुहोला है। तपाईँहरू जति पनि हुनुहुन्छ अनि म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु, हेर्नेछु, तपाईँहरूको भिडियोहरू कमेन्ट्सहरू गर्नेछु होइन। अनि एक अर्कामा है सपोर्ट गरागर गर्नुपर्छ। अनि कतिजना एक दुईजना बहिनीहरूले चाहिँ मलाई सोध्नु भइरहेको थियो, दिदी मैले पनि आउने उयो गर्दैछु, काम कस्तो सजिलो हुन्छ भनेर। म सजिलो त हुन्छ भन्दिनँ, किनभनेदेखि घरको सबै काम हो, कति कतिको त सजिलै हुन्छ, एक दुई हात पर्छ सजिलो, तर अब म सजिलो त भन्दिनँ, सजिलो हुन्छ भनेर चाहिँ नआउनु होला बहिनी, एकदम गाह्रो हुन्छ हङकङको काम चाहिँ। सन्डे एक दिन चाहिँ छुट्टी हुन्छै हुन्छ हप्तामा एकपल्ट, अनि काम चाहिँ एकदम गाह्रै हुन्छ यहाँ, अरू ठाउँ जस्तो होइन, यहाँ चाहिँ साह्रै हुन्छ काम। 2-3 जना हेल्पर हुँदैन, प्रायःको घरमा एकजना हुन्छ होइन, कति कतिको घरमा चाहिँ दुईजना पनि हुन्छ, तर बेसी जस्तोमा चाहिँ एकजना हुन्छ, सबै काम भ्याउनुपर्छ अनि एकदम गाह्रै हुन्छ। अनि भाषाको विषयमा सोधिराख्नु भएको थियो। अन्त भाषा चाहिँ यो हो कि इन्डियनको घरमा काम गर्नु तपाईँ आउनुभयो भने हिन्दी, नेपालीको घरमा काम गर्नुभयो भने नेपाली, चाइनिजको घरमा काम गर्नु भयो भने इङ्ग्लिस चाइनिज, त्यही हो। अन्त त्यही हो, अब इन्डियनको घरमा पनि मसिनो नानीहरूले त बोल्दैन प्रायः हिन्दी, नेपालीको घरमा काम गर्दा पनि अहिलेको नानीहरूले कसले पनि बोल्दैन नेपाली, इङ्ग्लिस खालि बोल्छ। अनि त्यो भएर चाहिँ अलिअलि इङ्ग्लिस ठाक ठाक ठुकठुक हामी जस्तै जान्यो भने पनि भइहाल्यो। अनि त्यही हो, त्यो जसको घरमा आयो त्यही भाषा बोल्नुपर्छ। अनि पसिनै पसिना भयो त्यो त्यस्तो हो। अनि त्यो साथीहरू अझै तपाईँले अझै कतिवटा क्वेसनहरू गर्नुभएको छ, म तपाईँहरूलाई टाइम पाउँदा है भन्दै जानेछु। अनि त्यही हो, अब अर्का घरमा काम गर्छौँ होइन, कतिपल्ट हामीले भिडियोहरू बनाउनु पाउँदैनौँ, अनि कतिपल्ट चाहिँ एकदम गाह्रो हुन्छ क्या, थकित हुन्छ नि त, त्यो भएर गाह्रो हुन्छ। भिडियो बेलुका गर्नु पनि यति गाह्रो हुन्छ। तपाईँहरूले चाहिँ मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, हेरिदिनुहुन्छ भिडियो, अनि कतिवटा क्वेसन गर्नुहुन्छ, त्यही भएर मलाई चाहिँ जोस चल्छ बनाउनु क्या, जति बिजी भए पनि अलिकति भए पनि बनाउँछु भन्ने हुन्छ क्या। अनि त्यही भएर मेरो साथ नछोड्नु होला, भिडियो हेर्दै गर्नु होला, भिडियो चाहिँ अन्तसम्म हेर्नु है। अब म 360 जान्छु, तपाईँलाई म देखाउँछु ल साथीहरू। साथीहरू चप्पल त चेन्ज गर्नै बिर्सेछु यहाँ नै, उइस यस्तो चप्पल अर्को पनि छ कि यो सजिलो लाग्छ र यही लाउँछु कि प्रायः। जाँदैछु साथीहरू, निकै अँध्यारो भइसकेछ, बत्तीले गर्दाखेरि झिलिङलिङ हुन्छ हो। यो चाहिँ यो अग्लो देखेको बिल्डिङ चाहिँ यो चाहिँ हङकङको सबैभन्दा अग्लो बिल्डिङ हो ल साथीहरू। 360 आइपुगे। अब म छ होला। यो त फ्राई। कति महँगो हुन्छ हौ यहाँ त। कति हुनु छैन क्या हौ। छैन यहाँ त। ए यहाँ रहेछ मसिन। कति रे, कति हो यो? अमाउ $40। 40 भनेको कति हो? इन्डियाको त 500 जति भइहाल्यो। यसको दाम अर्ग्यानिक अरे, ओरिजिनल अर्ग्यानिक। डुप्लिकेट छैन क्या हो, ओरिजिनल खालि हो क्या हो नि। $32 रहेछ। कति महँगो हुन्छ यो। यो लान्छु 22को। सब्जी मार्केटमा गयो भने यो धनियाँ $2मा पाउँछ, पनि $3मा पाउँछ, यहाँ $13। यही खालि किन्नु आएको साथीहरू। अब जान्छु छिटो, भातको उयो भएकै थिएन, अफ भएकै थिएन। पैसा तिर्ने अन्त जाने कता छ पैसा। यहाँ चाहिँ नेपाली दिदी। नाइटमा चाहिँ कस्तो मजाको देख्छ साथीहरू। लिएर आएँ हो साथीहरू, यत्रो महँगोमा। फेरि भन्छ यो नबना, फ्राई राइस बना भन्छ। फ्राई राइस बनाउनु पर्ने। फ्राई राइसको लागि सब्जी निकालिराखेको छु। अब बिन्स सिबी चाहिँ ल्याउँदैछ अरे हौ भाइले। मैले फ्राई राइस बनाउनुको लागि चाहिँ सिबी, गाजर, क्याप्सिकम, पत्ताकोपी काटेको छु। अनि लसुन लगायो भने त एकछिन राम्रो हुन्छ, तर म लसुन नलगाई बनाउँछु, किनभनेदेखि हाम्रोमा लसुन कतिले खान्छ कतिले खाँदैन नि त, लसुन प्याजहरू। त्यो भएर चाहिँ अब म बनाउँछु, तपाईँलाई म देखाउँछु ल कसरी बनाउँछु भनेर।
यो लगाएँ मसरुमको पाउडर, यो चाहिँ अजिनाको काम गर्छ यसले। साथीहरू यो चाहिँ भेजिटेबल फ्राई राइस, अनि फेरि अर्को यो चाहिँ चिकन फ्राई राइस हो। चिकन चाहिँ फेरि भेजिटेरियन चिकन हो नि। हो, यो चाहिँ लसुनहरू लगाएर बनाएको चिली गार्लिक, यो चाहिँ सिम्पल। साथीहरू आजको दिन सँगसँगै आजको काम पनि सक्यो, रुममा आइसकेको छु है। कति आवाज पङ्खाको ज्यादा आइरहेछ। अनि त्यही हो साथीहरू, आजको दिन असल तरिकाले बित्यो, तपाईँहरूको पनि असल तरिकाले बित्यो होला। अनि भिडियो हेरेर इन्जोय गर्नु होला है। हस् त, बाई बाई, गुड नाइट। अन्त एउटा कुरा जहिले म भन्छु, फलो गर्नु भन्छ कि ए फलो गर्नु ब्याक गर्नु भन्छ, अन्त त्यो ब्याक गर्नु जस्तो भन्छ, अन्त 5 मिनटमा फेरि घटिरहेको हुन्छ त हौ। के हो त्यस्तो चाहिँ बुझ्नै सकिनँ हौ। तपाईँहरूको पनि हुन्छ है यस्तो, के हुँदैन भन्नु है ल। Bye bye, good night.